लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रै हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रै हो। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड।
भारतीय साम्राज्यवाद मुर्दाबाद, भारतीय जाली नक्सा खारेज गर,
रक्षा गरौँ, रक्षा गरौँ,
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
भारतीय साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद।
निकम्मा सरकारको जुन किसिमको कदम छ, यो कदमको विरुद्धमा पनि हामी सडकमा आज आउनको निमित्त बाध्य भएका छौँ।
सन् 1962 देखि कालापानीमा नेपाली भारतीय सेना लिएर राखिएको थियो।
नेपालका शासकवर्गहरूले बल्ल चाहिने कुरा बुझ्न थालेको जस्तो देखिन्छ कि उनीहरूले हाम्रो लिम्पियाधुरा चाहिँ जुन क्षेत्र हो त्यो नेपालको हो भन्ने कुरा उनीहरूले गाइएको कुरा गरिरहेको जस्तो छ। लिम्पियाधुरा, लिम्बू र कालापानी लगायतका अतिक्रमण भूमि फिर्ता गर। नेपाल कम्युनिस्ट पार्टी मोर्चा जिन्दाबाद। भारतीय साम्राज्यवाद मुर्दाबाद। भारतीय जाली नक्सा खारेज गर। भारतीय जाली नक्सा खारेज गर। भारतीय साम्राज्यवाद मुर्दाबाद। भारतीय सेना कालापानी छोड। भारतीय सेना कालापानी छोड। यो कार्यक्रममा सहभागी हुनको निमित्त हामी सबैलाई अनुरोध गर्दछौँ। अब हाम्रो जीवनमा केही समयमा नै लाइनको यहाँहरू सबैले भारतीय साम्राज्यवादको दादागिरीका विरुद्ध अगाडि बढ्नको निमित्त हामी आह्वान गर्दछौँ। यो भारतीय साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भारतीय जाली नक्सा खारेज गर, भारतीय जाली नक्सा खारेज गर,
खारेज गर, खारेज गर।
भारतीय सेना कालापानी छोड भन्नु। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कालापानी हाम्रो हो, हाम्रो हो, हाम्रै हो। लिम्पियाधुरा हाम्रो हो, हाम्रो हो, हाम्रै हो। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रै हो। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड। भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। सीमा अतिक्रमण बन्द गर, बन्द गर, बन्द गर। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड। भारतीय सेना कालापानी छोड, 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 कालापानी छोड।
रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ,
रक्षा गरौँ, रक्षा गरौँ।
भारतीय साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद।
सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण देशभक्त शक्तिहरू एक हौँ,
एक हौँ, हाम्रै हो।
लिपुलेख हाम्रो हो,
हाम्रै हो, हाम्रै हो।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रै हो, हाम्रै हो।
लिम्पियाधुरा हाम्रो हो,
हाम्रै हो, हाम्रै हो।
कालापानी हाम्रो हो,
हाम्रै हो, हाम्रै हो।
कालापानी हाम्रो हो,
हाम्रै हो, हाम्रै हो।
सम्पूर्ण अतिक्रमित भूभाग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सम्पूर्ण अतिक्रमित भूभाग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
नक्कली नक्सा खारेज गर,
खारेज गर, खारेज गर।
नक्कली नक्सा खारेज गर,
खारेज गर, खारेज गर।
नक्कली नक्सा खारेज गर,
खारेज गर, खारेज गर।
भारतीय सेना फिर्ता जा,
फिर्ता जा, फिर्ता जा।
भारतीय सेना फिर्ता जा,
फिर्ता जा, फिर्ता जा।
भारतीय सेना फिर्ता जा, भारतीय राजदूत फिर्ता जा,
फिर्ता जा, फिर्ता जा। फिर्ता जा, फिर्ता जा।
भारतीय राजदूत फिर्ता जा,
फिर्ता जा, फिर्ता जा।
हार्दिक आह्वान गर्न चाहन्छौँ। आज देशव्यापी रूपमा भारतीय साम्राज्यवादको हस्तक्षेपका विरुद्धमा व्यापक जनमत निर्माण भइरहेको छ। आज सम्पूर्ण राजनीतिक दलहरू, विद्यार्थी सङ्गठनहरू, महिला सङ्गठनहरू, युवक सङ्गठनहरू देशव्यापी रूपमा आवाजलाई बुलन्द गर्दै गइरहेका छन्। यो आवाजलाई कूटनीतिक माध्यम मार्फत नेपाल सरकारले तत्काल भारतसँग वार्ता गरोस् र कालापानी क्षेत्र सम्पूर्ण रूपमा फिर्ता गरोस् र भारतीय सेनालाई त्यहाँबाट धपाओस्, हामी यो माग गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। त्यसैले सम्पूर्ण नेपाली जनताको यो मागलाई सम्बोधन गर्नको लागि नेपाल सरकारले तत्काल आफ्ना कदमहरूलाई अगाडि बढाउनको लागि जोरदार माग गर्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, आज हामीले शान्ति वाटिकादेखि भारतीय दूतावाससम्म यो खबरदारी जुलुस भारतीय साम्राज्यवादका विरुद्ध यो जुलुसलाई यहाँ सभामा परिणत गर्न हामी गइरहेका छौँ। अब म कार्यक्रमलाई ढिलो नगर्दै यो कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गर्नको लागि राष्ट्रिय जागरण परिषदका हेमन्त सेनाले आफ्नो छोटो भनाइ राखिदिनुको लागि अनुरोध गर्दछु।
नेकपा मसाल सीमा क्षेत्र नियमन तथा व्यवस्थापन समन्वय समितिको संयुक्त आयोजनामा नेपालको जुन सिमाना लिपुलेखदेखि लिम्पियाधुरासम्मको 372.10 वर्ग किलोमिटर सिमाना जुन भारतले आफ्नो राजनीतिक नक्सामा पारेको छ, त्यसको विरोधमा अथवा नक्कली नक्सा खारेज गर्नको निमित्त आह्वान गर्दै आज हामी यो भारतीय राजदूतावास अगाडि चाहिँ भेला भएका छौँ। यो विरोध स्वरूप नेपाल भारत सिमाना 1880 किलोमिटर मध्ये भारतले 71 ठाउँमा सीमा मिचिएको छ र नेपाल सरकारको रेकर्डमा 78 ठाउँमा सीमा मिचिएको भन्ने छ, तर 76 ठाउँमा सीमाको समस्या समाधान भइसकेको र दुई ठाउँमा मात्र बाँकी रहेको भन्ने कुरा नेपाल सरकारले उल्लेख गरेको छ। तर हामी भनिरहेका छौँ नेपाल सरकारलाई हाम्रो सिमाना 71 ठाउँमा मिचिएको छ र 60,685 हेक्टर जमिन मिचिएको छ। त्यसकारण सम्पूर्ण भारतबाट अतिक्रमण भएको भूभाग फिर्ता गर्नको निमित्त चाहिँ हामी यो राजदूतावास मार्फत ध्यानाकर्षण गराउन चाहन्छौँ। त्यसै गरी नेपाल सरकारले अस्ति मात्र एउटा आफ्नो धारणा पेश गरेको छ कि हामी एकपक्षीय निर्णयलाई मान्दैनौँ भनेर, तर शनिबारले सार्वजनिक भएको नक्सामा पाकिस्तानले त्यो दिनै त्यस नक्सालाई चाहिँ अस्वीकार गर्यो भने नेपालले चाहिँ सामाजिक सञ्जाल र मिडिया मार्फत मात्रै हामीलाई जानकारीमा आयो भन्ने कुरा गरेको छ र अस्ति मात्र उसले चाहिँ आधिकारिक धारणा पेश गरेको छ। त्यस कारणले गर्दा यो सरकारको यो गैर जिम्मेवारपूर्ण कदम र यो निकम्मा सरकारको जुन किसिमको कदम छ, यो कदमको विरुद्धमा पनि हामी सडकमा आज आउनको निमित्त बाध्य भएका छौँ। सन् 1962मा जब भारत र चीनबीच युद्ध भयो, त्यतिखेर भारतले नराम्रोसँग हार्ने पर्यो र उसले त्यतिखेर नेहरू चाहिँ प्रधानमन्त्री भएको बेलामा हमारा फौज बहादुरीका साथ पिछ हट रहा है भनेर आफ्नो अभिव्यक्ति दियो। उसले हारेको कुरालाई चाहिँ त्यति सहजै स्वीकार गर्न सकेन र बहादुरीका साथ पिछ हट रहे भनेर अभिव्यक्ति दियो। त्यसकारण त्यति बेलादेखि 1962देखि त्यो फर्केको सीमा, त्यो सेना चाहिँ हाम्रो लिम्पियाधुरामा आएर बस्यो, लिपुलेखमा आएर बस्यो र त्यो सेनाले अहिले हाम्रो पूर्ण भूभाग 372.10 वर्ग किलोमिटर भूभाग चाहिँ अहिले कब्जा गरेको छ। त्यस कारणले गर्दाखेरि लिपुलेख, लिम्पियाधुरा, कालापानी सम्पूर्ण भूभाग हाम्रो हो। महाकालीको शिर जुन हाम्रो देशको सिमाना भनिएको छ त्यो चाहिँ लिम्पियाधुरामा छ। अहिले नक्कली चाहिँ कालापानी चाहिँ सिर्जना गरेर लिपुलेखबाट सानो सानो चाहिँ काली नदी चाहिँ त्यहाँबाट सिर्जना गरिएको छ र महाकाली नदीको शिरलाई चाहिँ उनीहरूले लिपुलेख भनिरहेको छ। तर अन्तर्राष्ट्रिय हिसाबले तपाईँले हेर्नुभयो भने ग्लोबल म्यापमा पनि अङ्कित छ कि हाम्रो सिमाना चाहिँ लिम्पियाधुरा हो। त्यस कारणले गर्दाखेरि त्यतिखेर 2018 सालमा अहिले पनि जीवितै हुनुहुन्छ भैरव रिसाल, वरिष्ठ पत्रकार, वातावरण विज्ञ हुनुहुन्छ। उहाँले 2018 सालमा चाहिँ त्यहाँको कुटी, गुन्जी, तिङकर होइन लगायतका ठाउँहरूमा चाहिँ जनगणना गराउनु भएको थियो र त्यहाँका जनताले चाहिँ नेपालमै आएर तिरो तिरेका थिए। तर त्यो भूभागलाई आज भारतले चाहिँ हाम्रो भूभाग हो भनिरहेको छ। त्यो अपु हिमालको तल पर्छ त्यो लिपि, तपाईँ कुटी, गुन्जी होइन गोबरानी जस्ता ठाउँहरू, त्यो ठाउँ चाहिँ एउटा यो यार्सा गुम्बाको निमित्त पनि अति उत्पादनशील ठाउँ हो र अहिले त्यहाँको यार्सा गुम्बा पनि भारतीय र चाइनिजहरूले चाहिँ त्यहाँको यार्सा गुम्बा टिपिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो भूभाग जुन छ 1,47,181 वर्ग किलोमिटर, एक चिम्टी पनि हाम्रो माटो कुनै बैरीले आएर चाहिँ लिन खोज्छ भने हामी कुनै हालतमा पनि तिनीहरूलाई छोड्ने छैनौँ र हाम्रो अन्तिम श्वास रहेसम्म, एक थोपा रगत रहेसम्म भारतीय विस्तारवादी साम्राज्यवादीहरूको विरुद्धमा हामी लडिरहनेछौँ। र हामी आगामी दिनमा पनि हाम्रा शासकहरूले जे किसिमको कदमहरू चाले त्यो कदमको कारणले गर्दाखेरि हामी आज सडकमा आउनु परेको छ। र हामी राष्ट्रवादी देशभक्त शक्तिहरू एक ठाउँमा उभिएर कुनै पनि पार्टीको झन्डा मुनि भन्दा पनि देशभक्ति नेपालीहरू एक ठाउँमा उभिएर चाहिँ देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा एकजुट हुनको निमित्त चाहिँ आह्वान गर्दै आगामी दिनमा पनि हाम्रा कार्यक्रमहरू निरन्तर अघि बढिरहन्छ र भारतीय राजदूतावास मार्फत, यहाँका राजदूत मार्फत यो सन्देश जाओस् कि तुरन्त यथाशीघ्र कूटनैतिक पहल गरेर चाहिँ राष्ट्रिय स्तरबाट सरकारको पहलबाट चाहिँ यो सीमा समस्या तत्काल समाधान होस् भन्दै आफ्नो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
आज हामीले भारतीय साम्राज्यवादको नेपालप्रतिको दृष्टिकोणको विरुद्ध यहाँहरूको बीचमा सहभागी भएका छौँ। भारतले उसको राजनीतिक नक्सा अहिले सार्वजनिक गरेको छ। उसको नक्सामा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीका भूभागहरू समावेश गरेर उसको नक्सा सार्वजनिक गरेको छ। यस प्रकारको भारतको नेपाली भूभागलाई आफ्नो देशमा मिलाएर नक्सा सार्वजनिक गर्नु नेपालको सार्वभौमिकता माथिको चुनौती हो। त्यसकारणले हामीले यो आह्वान गर्न चाहन्छौँ कि नेपालमाथि, नेपालको सार्वभौमिकतामाथि भारतीय विस्तारवादबाट भएको सार्वभौमिकतामाथिको चुनौतीको विरुद्ध सङ्घर्ष गर्नको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने आवश्यकता छ। भारतले आज सार्वजनिक गरेको नक्सामा हाम्रो देशको पश्चिमको भूभागहरूलाई समेटेर जसरी आफ्नो नक्सा सार्वजनिक गरेको छ, यसले हाम्रो देशको सार्वभौमिकतामाथि प्रश्न उठाएको छ, हाम्रो देशको सार्वभौमिकतामाथि चुनौती खडा गरेको छ। यसप्रति हामीले घोर भर्त्सना गर्दछौँ, तीव्र शब्दमा भर्त्सना गर्दछौँ र हामीले नेपाल सरकारलाई छिटोभन्दा छिटो कूटनीतिक पहल गरेर, राजनीतिक पहल गरेर नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि पहल गर्नको लागि पनि हामीले नेपाल सरकारलाई आग्रह गर्न चाहन्छौँ। पक्कै पनि आज भारतले आफू ठुलो देश भएको कारणले सायद आफूलाई त्यही सम्झिन्छ होला भारतले, र नेपालमा बारम्बार नेपालको सिमाना अतिक्रमण गरिरहेको छ। हामीले थाहा छ भारत हाम्रो देशभन्दा कैयौँ गुणा ठुला छन्, तर हाम्रो देश सानो भए पनि हाम्रो देश सार्वभौम सत्ता सम्पन्न देश हो। त्यसकारणले भारतको सार्वभौम सत्ता जत्रो छ, हाम्रो देशको सार्वभौम सत्ता पनि त्यत्रै छ, त्यही भारतीय सार्वभौम सत्ता जत्तिकै समान छ। यसकारणले भारतीय साम्राज्यवादले हाम्रो देशमाथि जुन खालको धावा बोलेको छ, हाम्रो देशको सार्वभौमिकतामाथि जुन खालको धावा बोलेको छ, त्यसको विरुद्ध सङ्घर्ष गर्नको लागि हामीले आह्वान गरेका छौँ। हामीलाई थाहा छ भारतीय विस्तारवाद साम्राज्यवादले हाम्रो देशलाई सधैँ थिचोमिचो गरिरहेको छ। हाम्रो देशलाई सधैँ उसले त्यो खालको एउटा अवस्थामा सिर्जना गर्न चाहन्छ, जसले गर्दा नेपाललाई सधैँ अगाडि बढ्नको लागि त्यो खालका एउटा बाधाहरू उत्पन्न गर्ने गरेको छ। र हामीले यो भन्न चाहन्छौँ भारतीय विस्तारवादलाई, भारतीय साम्राज्यवादलाई, नेपालको सार्वभौमिकतामाथि जुन खालको एउटा धावा बोल्ने काम बारम्बार हुने गरेको छ, आज मात्रै होइन, सन् 1962 देखि कालापानीमा नेपाली भारतीय सेना लिएर राखिएको थियो। त्योदेखि अहिलेसम्म नेपाली जनताले बारम्बार भारतीय सेना कालापानी छोड, भारतीय सेना फिर्ता गर भनेर बारम्बार त्यसको विरोध गर्दै आइराखेको कुरा आम नेपाली जनतालाई थाहा छ। तर आज उसले भारतीय सेना लेखेर लिएर राखेको कालापानी, लिम्पियाधुरा लगायतका पश्चिमका क्षेत्रलाई आज औपचारिक रूपमा आफ्नो एउटा राजनीतिक नक्सामा जसरी राखेको छ, त्यसलाई खारेज गर्नको लागि हामीले चुनौती।
दिन चाहन्छौँ भारतीय साम्राज्यवादलाई त्यो नक्सा खारेज गरेर हाम्रो नेपाली भूमि फिर्ता गर्नको लागि पनि हामीले यो चुनौती दिन चाहन्छौँ। हामीलाई थाहा छ, नेपाली जनताले यो कहिल्यै कुनै भारतीय साम्राज्यवादको वीरता होइन नेपाल, जसको कारणले पटक पटक नेपाललाई सीमा अतिक्रमण गरिरहेको छ भारतले। आज हामीलाई थाहा छ भारत ठुलो देश हो, तर अङ्ग्रेजको औपनिवेशिक अवस्थाबाट गुज्रिएको हो भारत। हाम्रो नेपाल कहिल्यै पनि कुनै पनि मुलुकको औपनिवेशिक भएको छैन। किन भन्दाखेरि हाम्रो नेपाली वीर पुर्खाहरूले विभिन्न खाले साम्राज्यवादको विरुद्ध जसरी सङ्घर्ष गरे देशको पक्षमा, देशको नेपाली जनताको पक्षमा, त्यस कारणले गर्दा के भएको छैन भने हाम्रो देश अहिलेसम्म कुनै पनि देशको औपनिवेशिकता भएको छैन। यस कारणले हामी भारतीय साम्राज्यवाद अङ्ग्रेजको औपनिवेशिकबाट हुर्किएको कारणले, त्यो अवस्थाबाट गुज्रिएको कारणले उसले नेपाललाई औपनिवेशिक बनाउन चाहन्छ। त्यस कारणले बारम्बार नेपालका हरेक क्षेत्रमा, आज राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सीमामा, प्राकृतिक स्रोत साधनमा, हाम्रो देशको राजनीतिमा, हाम्रो देशको नागरिकताको नीतिमा प्रत्येक पटक भारतीय साम्राज्यवादले आक्रमण गर्ने गरेको छ। त्यो प्रकारको जसरी एउटा भारतले हाम्रो देशप्रति अपनाएको नीति छ, हामीले हाम्रो देशका जनताले भारतीय साम्राज्यवादको नीतिलाई बुझेका छन् कि भारतीय साम्राज्यवादले हाम्रो देशलाई कहिल्यै पनि अगाडि बढ्न दिन्न, कहिल्यै पनि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न दिएको छैन। यस कारणले हामीले यसको विरोध गर्न चाहन्छौँ। र आज जसरी भारतीय साम्राज्यवादले आज हाम्रो देशको भूमिलाई औपचारिक रूपमा आफ्नो नक्सामा समावेश गरेको छ, यसको विरुद्ध सबै आम जनसमुदायलाई उत्रनको लागि पनि हामीले आह्वान गर्न चाहन्छौँ। हामी सबै जनवर्गीय सङ्गठनहरू, नेकपा मसालसँग सम्बद्ध जनवर्गीय सङ्गठनहरूले यो कार्यक्रमको आयोजना गरेका हौँ र भोलि आवश्यकता पर्दा जहिलेसम्म भारतीय साम्राज्यवादले हाम्रो देशको विभागलाई आफ्नो नक्सामा समावेश गरिरहन्छ, यसको विरुद्धको सङ्घर्ष सधैँ सधैँ जारी रहन्छ र हामीले हाम्रो देशको सार्वभौमिकतालाई बचाउनको लागि, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई बचाउनको लागि हाम्रो आन्दोलन जारी रहनेछ। हामीलाई थाहा छ हाम्रो देशको शासकहरूको कमजोर मानसिकताको कारणले गर्दाखेरि आज हाम्रो देशको सिमाना बारम्बार मिचिने गरेको छ। भारतीय साम्राज्यवादको आड लिएर सत्तामा जानको लागि नेपाली शासकहरूले जसरी भारतीय साम्राज्यवादको दलाली गर्ने गर्छन्, त्यस कारणले त्यसको फाइदा उठाएर, त्यो नेपाली शासकहरूको कमजोरीको फाइदा उठाएर भारतीय साम्राज्यवादीले हाम्रो देशमा बारम्बार एउटा आक्रमण गर्ने गरेको छ। त्यसको विरुद्ध नेपाली जनताहरू एकजुट हुन पर्ने आवश्यकता छ। हिजो नेपाली वीर पुर्खाहरूले कैयौँ खालका हात हतियार, सजी सजाउ हात हतियारका विरुद्ध एउटा खुकुरीको भरमा लडेर हाम्रो देशको एउटा सार्वभौमिकता जोगाएको हो। यसकारणले आज पनि हिजोको वीर पुर्खाको जुन खालको लडाइँको स्पिरिट थियो, जुन खालको एउटा त्याग थियो देशको लागि, जुन खालको एउटा बलिदान थियो, त्यो खालको बलिदान दिनको लागि पनि हामी नेपाली जनताहरू तयार हुनुपर्छ। र नेपालको भूभाग, एक इन्च भूभाग, एक चिम्टी माटो भारतीय साम्राज्यवादले कतै त्यो खालको एउटा प्रयत्न गर्छ भने त्यसको विरुद्ध सङ्घर्ष गर्नको लागि नेपाली जनता सचेत भइसकेका छन्। हिजो र आजको नेपाली जनताको चेतनामा धेरै फरक आइराखेको छ। यसकारणले मैले यही भन्न चाहन्छु कि भारतीय साम्राज्यवादको नेपालप्रतिको नीतिको कारणले हाम्रो देशको सार्वभौमिकता कमजोर भएको छ, हाम्रो देशको राष्ट्रिय अखण्डता कमजोर भएको छ। त्यसकारणले यसको विरुद्ध हामी सङ्घर्षमा अगाडि बढौँ र भारतीय साम्राज्यवादको विरुद्ध हाम्रो एउटा आन्दोलनलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। मैले यही भन्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
छिमेकी राष्ट्रको चाहिँ विरोध गरिरहेको जस्तो धेरैलाई लाग्दछ। हामीले सिधैमा चाहिँ भारतको विरोध गरिरहेका छैनौँ।
हामीले चाहिँ विरोध मेक्सिको पनि गर्नु पर्थ्यो, हामीले क्युबाको विरोध गर्नु पर्थ्यो नि, हामीले त्यो भुटानको विरोध गर्नु पर्थ्यो नि, हामीले अरू अरू मुलुकहरूको विरोध गर्नु पर्थ्यो, तर हामीले त्यो गरेनौँ। जसले हाम्रो राष्ट्रियतामाथि, जसले हाम्रो सार्वभौमतामाथि चुनौती दिने काम गर्यो, त्यो चुनौती दिने काम भारतीय साम्राज्यवादले गर्दै आइरहेको छ। त्यसका विरुद्धमा हामीले विगतदेखि लगातार रूपमा चाहिँ आवाज उठाउने गऱ्यौँ। त्यो आवाज उठाइरहेको सन्दर्भमा हामीले भारतीय साम्राज्यवाद मुर्दाबाद भनिरहेको सन्दर्भमा र भारतले नेपालका विभिन्न सीमाहरूलाई अतिक्रमण गरिरहेको छ, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरिरहेको छ, यसका विरुद्धमा नेपालका शासकवर्गहरूले राम्रोसँग काम गर भनिरहेको सन्दर्भमा हामीले त्यो खबरदारी गरिरहेको सन्दर्भमा हामीलाई यहाँका चाहिँ ठुला चाहिँ पार्टीहरूले जो सत्तामा बस्थे उनीहरूले बडा अनौठो ढङ्गले हेर्ने गर्दथे। तर आज के भयो? आज लिम्पियाधुरामा रहेका कालापानी अनि त्यहाँको चाहिँ लिपुलेख त्यो क्षेत्रलाई चाहिँ भारतले आफ्नो नक्सामा राखेर प्रस्तुत गरिरहेको छ। अनि नेपालका शासकवर्गहरूले बल्ल चाहिँ कुरा बुझ्न थालेको जस्तो देखिन्छ कि उनीहरूले हाम्रो लिम्पियाधुरा चाहिँ जुन क्षेत्र हो त्यो नेपालको हो भन्ने कुरा उनीहरूले गाइएको कुरा गरिरहेको जस्तो छ। के यो विषयलाई उनीहरूले नेपालका शासकवर्गहरूले कडाइपूर्वक लिनु पर्दैन? उनीहरूका जनवर्गीय सङ्गठनहरूले सडकमा आवाज उठाइरहेका छन्। हामी भन्दछौँ, नेपाल सरकार तिमी राम्रोसँग कुरा सुन, तिमी राम्रोसँग जनताको भावनालाई बुझ। सबैभन्दा पहिले यो मुद्दालाई तिमीले जब भारतको साम्राज्यवादी चरित्र, जब भारतीय साम्राज्यवादले जब नेपालमाथि हस्तक्षेप गर्छ भने यो मुद्दालाई तिमीले अन्तर्राष्ट्रियकरण गरेर लैजाऊ। यो मुद्दालाई तिमीले हिजोका दिनहरूमा जब भारतले नेपालमा नाकाबन्दी गर्यो त्यो दिनहरूमा जब उसले नेपालको संविधानमा आफ्नो अनुकूलको चाहिने प्रकारका धाराहरू राख्नका लागि उसले त्यो प्रयत्न गर्यो, त्यति बेला उसले नाकाबन्दी यहाँ गर्यो, त्यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गरेर जानु पर्थ्यो। आज भारतले जब यहाँ नेपालका चाहिँ भूमिहरूमाथि कब्जा गर्ने उसका षड्यन्त्रपूर्ण कुराहरू चाहिँ उसका अगाडि बढिरहेका छन्, यो कुरालाई नेपाल सरकार तिमी चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गरेर लैजाऊ, सम्पूर्ण विश्वको ध्यान आकर्षण गर। भारतको चरित्र के हो, भारतीय समाजवादी चरित्र के हो? आज नेपालका चाहिँ भूभाग मिचिरहँदा यसका चाहिँ विरुद्धमा तिमीले पनि यस विषयमा चाहिँ काम गर भनेर हामीले भनिरहेका छौँ। सरकारले के गर्छ त्यो हामी अगाडिका दिनहरूमा हेर्छौँ, तर नेपाली जनताले लगातार अगाडिदेखि बढाउँदै आएको भारतीय समाजवादका विरुद्धमा बढाउँदै आएको त्यसको लडाइँलाई, त्यसको सङ्घर्षलाई एउटा टुङ्गोमा लैजानुपर्छ। यो देशको यदि सार्वभौमता बढ्दछ भने नेपाली जनताका सङ्घर्षका कारणले बढ्दछ। यो देशको राष्ट्रियता यदि बढ्दछ भने देशभक्ति नेपालीहरूको चाहिँ आन्दोलनका कारणले बढ्दछ। हामीलाई भर्खरै हिजो मात्रै चाहिँ हामीलाई चाहिँ त्यो आजका समाचारहरूले अगाडि सारिरहेका छन् कि भारतले जुन प्रकारले नक्सा चाहिँ जारी गरिरहेको छ त्यो नेपालको सार्वभौमतामाथि असर पर्ने खालको छैन, त्यो नक्सा नै सही छ भन्ने प्रकारले उनीहरूको परराष्ट्र मन्त्रालयले त्यो कुराहरू चाहिँ अगाडि सारिरहेका छन्। अनि हामीलाई उनीहरूले त्यो कुरा गरिरहेको कुरा के हो त भने नेपालको सार्वभौमतामाथि उनीहरूले ठाडो चाहिँ हस्तक्षेप गरिरहेको कुरा चाहिँ अगाडि आएको छ। अब हाम्रो अगाडि कि त सरकारले यसलाई कूटनीतिक ढङ्गले एउटा चाहिने नेपालका चाहिँ भूभागबाट चाहिँ भारतलाई चाहिँ हटाउने प्रयत्न गर्नु पर्यो, नत्र भने नेपाली जनताका अगाडि यसका चाहिँ सङ्घर्ष गर्न विकल्प कुनै छैन। नेपाली जनता कम्तीमा सिक्किमका जनता जस्ता हुँदैनन्। राति सुतेको बेला भोलि बिहानको समयमा चाहिँ भारतीय नागरिक भएको चाहिँ जस्तो चाहिँ नेपाली जनता चाहिँ हुँदैनन्। नेपाली जनताले भारतीय साम्राज्यवादको चरित्र विगतदेखि बुझ्दै आएका छन्। यो लामो समय अवधिमा जब नेपाली जनताले यो आन्दोलनलाई अगाडि बढाउँदै आइरहेका छन्, आज भारतीय साम्राज्यवादका चाहिँ करतुतहरूलाई, त्यसले गरेका हरकतहरूका विरुद्धमा नेपाली जनता सडकमा आइसकेका छन्। अब यो आन्दोलन चाहिँ एउटा निरन्तर रूपमा अगाडि बढ्छ। आज यो देशव्यापी रूपमा ठाउँ ठाउँहरूमा, सीमाहरूमा, विभिन्न जिल्लाहरूमा यो आन्दोलन अगाडि बढिसकेको छ। यो आन्दोलनलाई विभिन्न तरिकाले, यसलाई विभिन्न प्रकारले चाहिँ यसलाई अगाडि बढाउने काम गरिन्छ। यदि यो समयमा सत्ताधारीहरूले कुर्सीको लागि, सत्तामा बस्नका लागि उनीहरूले भारतसँग समझौता गरेर आफ्नो भूमिलाई बेचे भने यो कुरा चाहिँ नेपाली जनतालाई मान्य हुने छैन। उनीहरूले, नेपाली जनताले उनीहरूका विरुद्धमा पनि लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यसकारण अहिले के हो भने नेपाली जनता, सम्पूर्ण जनताहरू एकताबद्ध भएर भारतीय साम्राज्यवादका विरुद्ध सङ्घर्ष गरौँ, यो लडाइँलाई अगाडि बढाउँ। हाम्रा सम्पूर्ण जनवर्गीय सङ्गठनहरूले यो कार्यक्रम आज यहाँ चाहिँ मात्र होइन, देशव्यापी रूपमा चाहिँ कार्यक्रम भइरहेका छन्। यो देशव्यापी रूपमा उनीहरूले विभिन्न ढङ्गले कार्यक्रम प्रस्तुत गरिरहेका छन्। हामीले
परिआएको बेला मात्र होइन, भारतका चरित्रका विरुद्धमा हामीले हिजो पनि चाहिँ यो आवाज उठाउँदै आएको कारणले हामी भोलिका दिनहरूमा पनि नेपालमाथि हुने हस्तक्षेपका विरुद्धमा, नेपालका कुनै पनि भूभागका चाहिँ विरुद्धमा चाहिँ भइरहेका छैन भारतीय समाजवादीहरूका हस्तक्षेपका विरुद्धमा हाम्रो लडाइँलाई निरन्तर रूपमा हामीले अगाडि बढाउनेछौँ। यो देशभक्तिहरूको लडाइँ हो, सम्पूर्ण देशभक्ति जनताहरूको लडाइँ हो। हामी सबैले चाहिँ यसमा एकताबद्ध भएर चाहिँ काम गरौँ र आगामी आन्दोलनका समय कार्यक्रमहरू पनि हामीले तय गर्दै जान्छौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।